हालेलुया, जय मसीह। सबैले एकअर्कालाई भेटेर हेरेर जय मसीह भन्नु एकचोटि। हालेलुया। हात पनि मिलाइदेऊ न, हात पनि मिलाइदेऊ न। हालेलुया। आज यदि तपाईँहरू पहिलोचोटि आउनुभएको छ, मैले कतिजना देखेको छु, तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामी हाम्रो मण्डली परिवारको तर्फबाट तपाईँलाई हार्दिक स्वागत छ। अनि तपाईँ अघि हाम्रो एमसी गर्ने हाम्रो अगुवा नानीले भने जस्तो तपाईँ सही ठाउँमा आउनुभएको छ। धेरै ठाउँ राम्रो हुन्छन्, तर राम्रोहरूमध्येको बेस्ट जग्गा चाहिँ मण्डली भन्न सकिन्छ। किनभने तपाईँले जब मण्डलीमा आउनुहुन्छ, तपाईँलाई आशिषको कुराहरू सुन्नुहुन्छ, जीवनको कुरा सुन्नुहुन्छ, अनि तपाईँ एउटा खुड्किलोबाट अर्को खुड्किलोमा लम्किने र उक्लिने कुराहरू सुन्नुहुन्छ। हालेलुया, हालेलुया। तर हामी यस्तो अन्त चाहिँ पाउन सक्दैनौँ। केही समय हामीलाई रमाइलो लाग्न सक्छ, केही कुरा हामीलाई मजा लाग्न सक्छ, अन्तत हामीले सुनेको, कुरा गरेको र भेटघाट गरेको ती परिस्थितिहरूले हामीलाई उधो लाने, नकारात्मकतातिर, निराशातर्फ लाने कुराहरू हामी देख्छौँ संसारमा चाहिँ। त्यसकारण मण्डली आउनको निम्ति तपाईँ हामीले जसरी बल गर्छौँ, हामीले यसरी बल गरेर मण्डली आउनुपर्छ। निर्णय गर्नु ठुलो कुरा छ। धेरैजनाले यसरी भनेको सुनिन्छ, मैले एउटा निर्णयले म यस्तो भएँ, सफल भएँ अथवा असफल भएँ। हेर्नुहोस् है त। त्यसकारण हामीले निर्णय गर्छौँ, जुन कुरा निर्णय गर्छौँ, तपाईँले एभ्री डे हरेक दिन निर्णय गर्नुहुन्छ, तपाईँले जीवनमा निर्णय गर्नुहुन्छ, यो निर्णयले धेरै कुरा, धेरै ठुलो अर्थ राख्छ। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। आराधनाको निम्ति प्रभुलाई धन्यवाद दिउँ। Thank you, Lord. Hallelujah. आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ प्रभु, तपाईँको उपस्थितिको निम्ति तपाईँलाई महिमा गर्छौँ। रोटीले मात्र हामी बाँच्न सक्दैनौँ, तर प्रभु तपाईँको वचन हामीलाई चाहिन्छ। हाम्रो बिचमा तपाईँको वचन प्रकट गर्नुहोस्। ख्रिस्टको आत्मा, होली स्पिरिट गड, हाम्रो बिचमा अब तपाईँको प्रकाश, छुटकारा, तपाईँको आत्मिकी भरिपुरी र अभिषेक अब चाहन्छौँ। आज जो जति आउनुभएको छ हरेकलाई तपाईँको दास मार्फत तपाईँले वचन बोल्नुहोस्, ओठ जिब्रो आवाजबाट तपाईँले वचन बोल्नुहोस् र हरेकको जीवनमा आज चाहिएको खुराक हामी लिएर फर्कनेछौँ। सबै कुरा महिमा येशू प्रभुको नाममा। हालेलुया, हालेलुया। मानिस रोटीले मात्र बाँच्न सक्दैन। रोटीले चाहिँ पेट भरिन्छ, रोटीले चाहिँ बलियो हुने कुरा हुन्छ, हड्डी बलियो बनाउँछ, तर आत्मालाई चाहिँ के चाहिन्छ? अर्कै खुराक चाहिन्छ। हालेलुया। त्यसकारण तपाईँ र मैले वचन सुन्नुपर्छ, वचन बोल्नुपर्छ, वचन पढ्नुपर्छ। तपाईँले वचन पढ्नुभयो भने वचनभित्र चाहिँ के छ त्यहाँ? त्यो लुकेको खजाना छ त्यहाँ। त्यहाँ पोषक तत्त्वहरू छ वचनभित्र। कसको निम्ति? हाम्रो आत्मिक जीवनको निम्ति। आराधनामा रमाउने गाउने, तर हामीले वचन चाहिँ पढेनौँ भने, वचनलाई मनन गरेनौँ भने हामी परमेश्वरको नजिक त जान्छौँ, तर हामी बलियो हुन सक्दैनौँ। हालेलुया, हालेलुया। त्यसकारण हामी कतिजना देख्छौँ मानिसहरूलाई जो चाहिँ एकदमै आराधनाको कुराहरूमा मन पराइराखेका हुन्छन्, उनीहरू प्रभुसँग नजिक पनि हुन्छन्, तर उनीहरूको जीवनमा धेरै कुराको के छ, धेरै परिस्थितिहरूमा आउँदा उनीहरू ललखराइरहेका, हल्लिरहेका र कमजोरीमा परिरहेका कुराहरू हामी देख्छौँ। परमेश्वरको वचनले मात्रै तपाईँ र मलाई खुट्टा, हाम्रो खुट्टालाई बलियो पार्छ, हाम्रो खुट्टालाई हाम्रो मार्ग देखाउँछ। हालेलुया, हालेलुया। आज मैले तपाईँहरूको बिचमा बाँड्न लागेको वचनको शीर्षक चाहिँ छ, मैले यसरी राखेको छु, आवश्यकतालाई पुरा गर्ने परमेश्वर। हामी सबैले भनौँ, आवश्यकतालाई पुरा गर्ने परमेश्वर। हालेलुया। सबैको आवश्यकता हुन्छन्, धनीका हुन्छन्, गरिबका हुन्छन्, हरेक परिस्थितिमा परेका मानिसहरूको आवश्यकता हुन्छन् आफ्नो आफ्नो परिस्थिति अनुसार। संसारमा यस्तो कोही पनि मान्छे छैन जसको आवश्यकता छैन। कतिलाई धनको आवश्यकता होला, कतिलाई अन्य थोकको आवश्यकता होला, कसैको धन प्रशस्त हुन्छ तर उसको हृदयमा धेरै कुराको आवश्यकता हुन्छ।
परमेश्वर तपाईँले हेर्नुभयो भने चाहिँ र विचार गर्नुभयो भने हाम्रो परमेश्वरमा चाहिँ यस्तो एउटा प्याकेज तपाईँलाई दिएको छ। तपाईँले जो मुक्ति प्राप्त गर्नुभएको छ त्यो मुक्तिमा चाहिँ एउटा प्याकेज छ। प्याकेज भनेको नम्बर 1 खानेकुरा राइस, नम्बर 2 तरकारी मासु, नम्बर 3 अचार, नम्बर 4 मसला, नम्बर 5 तेल। हामीलाई शरीरलाई जे चाहिन्छ नि त्यसै गरी हामीले जसरी खानेकुराहरू हामीले खाइराखेका छौँ, त्यसकारण हाम्रो शरीर बलियो भइराखेको छ। हाम्रो मुक्तिमा परमेश्वरले दिनुभएको मुक्तिमा पनि त्यो एउटा प्याकेज लुकेको छ। त्यसभित्र हाम्रो सबै प्रकारको आवश्यकताहरू हामीले भेटाउँछौँ। हालेलुया, हालेलुया। त्यसकारण जब तपाईँ आवश्यकताको कुराहरूमा पर्नुहुन्छ, चाहे जुनसुकै प्रकारको आवश्यकता, जीवनमा धेरै आवश्यकताहरू हुन्छन्। हामीले निड आवश्यकता भन्ने बित्तिकै चाहिँ हामीले खालि बाहिरी देखिने आवश्यकता मात्रै देख्छौँ, तर हाम्रो भित्र आवश्यकता पनि त हुन्छन्। हाम्रो मनको आवश्यकता, विचारको आवश्यकता, भावनामा चाहिने कुराहरू, हाम्रो हृदयमा चाहिने कुराहरू हामीले हुन्छन्। ती सबै कुरामा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। हालेलुया। हाम्रो आवश्यकता पुरा गर्ने परमेश्वर, God who meets our need। हाम्रो आवश्यकता चाहिँ कसले पुरा गर्नुहुन्छ? परमेश्वरले। हामीले यो वचनलाई जति मनन गर्छौँ, जति यस्ता कुरालाई हामी मनमा राखेर विचारमा राखेर हामी हिँड्छौँ, परमेश्वरको वचन हाम्रो जीवनमा जरा गाड्दै जान्छ र हामी जीवनको परिस्थितिहरूमा एक बाटो अर्को तहमा हिँड्दै गर्दा तपाईँले के गर्नुहुन्छ? शक्ति पाउनुहुन्छ। परमेश्वरले जुटेको कुरा तपाईँले देख्नुहुन्छ, प्रभुले तपाईँलाई बढाएको कुरा देख्नुहुन्छ, विस्तार गरेको कुराहरू देख्नुहुन्छ, उभो लगाएको, ठुलो बनाउँदै गरेको। हालेलुया, हालेलुया। एउटा बालक जब जन्मिन्छ, कतिजनाले भन्छ हाम्रो बाउ नै ठुलो, आमा नै ठुलो, त्यसकारण ठुलो भएको। हालेलुया। परमेश्वरले रोक्नुभयो भने, बढाउनु भएन भने मान्छे पनि शारीरिक रूपमा पनि बलियो हुन सक्दैन। त्यसै कारण त्यस्तै गरी हामी आत्मिक रूपमा बलियो हुनको निम्ति पनि हामी त यस्तो मण्डलीको मान्छे, हामी एकदमै बलियो मान्छे भनेर हुँदैन। म एकदमै वचन के भन्छ, मण्डली गइराख्ने मान्छे मात्रै भनेर हुँदैन। हामीले वचन पढ्नुपर्छ, वचन सुन्नुपर्छ। आज मैले तपाईँहरूको बिचमा पुरानो करारको पहिलो राजाको केही पदहरूबाट म तपाईँलाई हेर्न चाहन्छु। पहिलो राजा 17 अध्यायबाट हामीले हेर्नेछौँ। तपाईँले एलियाको विषयमा सुन्नुभएको छ। एलिया चाहिँ अगमवक्ता थिए र पुरानो करारका सर्वाधिक एउटा शक्तिशाली अगमवक्ताहरूमध्ये एलिया अगमवक्तालाई मानिन्छ। एलियाको जमानामा शक्तिशाली कामहरू परमेश्वरले गर्नुभएको छ र एलियालाई परमेश्वरले, हामीले आश्चर्य लाग्ने कुरा चाहिँ एलियाको मृत्यु भएको छैन, हामी देख्दैनौँ। एलियाको चिहान छैन, एलियाको हड्डीहरू यो पृथ्वीमा पाइँदैन। एलिसा, उनका चेला एलिसा र अरू केही मानिसहरूको बिचमा एलिया चाहिँ हावा र हुरी मार्फत स्वर्ग उचालिएको कुरा हामी देख्दछौँ। तर अर्को पक्षतिर हामीले हेर्छौँ भने बाइबलले बताउँदछ एलिया पनि हामी जस्तै साधारण मानिस थिए। यसरी लेखिएको छ वचनहरूमा। एलिया पनि हामीहरू जस्तै साधारण मानिस थिए, उनी पनि हामी जस्तै जन्मेका मानिस थिए, हामी जस्तै घरबाट हुर्केका मानिस थिए। तर परमेश्वरले एलियालाई के गर्नुभयो? भयङ्कर शक्तिशाली रूपमा प्रयोग गर्नुभएको छ। इजरायल अहिलेको जुन यहुदा इजरायल भन्ने त्यो देश त त्यतिखेर इजरायल चाहिँ दुई राज्यहरूमा विभाजित थियो। इजरायलीहरू बिचमै लडाइँ भएर परिवार बिचमै राजाको परिवार, सोलोमनको परिवार, वंशहरू पछिबाट दुईटा राज्यमा विभाजित भएका छन्। एउटा यहुदामा परिणत भएको छ, अर्को चाहिँ इजरायलमा परिणत भएको छ। र इजरायलको राजा चाहिँ आहाबको पालामा एउटा व्यक्ति खडा भएको हामी पाउँछौँ।
आहाब भन्ने एउटा राजा जसलाई बाइबलमा एउटा दुष्ट राजाको रूपमा गन्ती गरिएको छ, उसको राम्रो कुराहरू लेखेको पाएको छैन। उनका श्रीमती इजबेल छ जसले अगमवक्ताहरूलाई, परमेश्वरको दासहरूलाई मार्ने काम गर्छ र उनीहरूले बालको पूजा गर्छन्, बाल देवताको, अनि त्यसै गरी यता अस्त्र देवी, विभिन्न किसिमका देवी देवताहरूको पूजा गर्ने गर्छन्। त्यही एउटा परिस्थितिमा एउटा मान्छे झुलुक्क देखा परेको हामी देख्छौँ। त्योभन्दा अगाडि एलियाको बारेमा हामी देखेको छैन, सुनेको छैन, कहाँ छ, के गर्दैछ, कुन घरानामा छ। जब देशमा परमेश्वरको विरुद्धको कामहरू भइराखेको छ, मूर्ति पूजाको कामहरू भइराखेको छ, सबै मानिसहरूले परमेश्वरलाई बिर्सन लागेका छन्। परमेश्वर भनेपछि मानिसलाई के गर्छ? टाउको दुख्छ। सेवा भनेपछि मान्छेले टाउको दुख्छ, वचन सुन्न भनेपछि मान्छेले टाउको दुख्छ, अनि प्रार्थना भन्ने बित्तिकै मान्छेले टाउको दुख्छ। त्यसको ठाउँमा मानिसहरू अहिलेका जस्तै त्यतिखेर पनि भिडियो खोलेर लोकगीत, आधुनिक गीत, फिल्मी त्यतिखेर थियो नि, अहिले जस्तो थिएन, अर्कै रूपमा त केही त थियो नि त। मानिसहरूले परमेश्वरलाई बिर्सिराखेको जमानामा परमेश्वरले अचानक आफ्नो दासलाई झुलुक्क यसरी खडा गर्नुहुन्छ पर्दामा। हालेलुया, हालेलुया। हामी यो पढ्न सक्छौँ। अब गिलादको तिशबीका तिशबी एलियाले अहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको म सेवा गर्दछु उहाँको जीवित नाममा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलियाका आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको किरतको खोलसम्म गएर लुकी बस। राजाको विरुद्ध उठ्नु चाहिँ एउटा डरलाग्दो कुरा हो। राजाकोसँग शक्ति छ, सेना छ, त्यो देशमा उसले जे भन्नु त्यही हुन्छ। तर जब परमेश्वरको विरुद्ध कोही मान्छेले गर्छन्, चाहे त्यो राजा होस् चाहे साधारण व्यक्ति होस्, परमेश्वरले के गर्नुहुन्छ? दण्डको कार्य गर्नुहुन्छ। परमेश्वरले पनिसमेन्ट गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। हामीले धेरै पटक विचार गर्छौँ, हामीले जब पाप गर्छौँ, मैले विश्वास गरेँ अब क्षमा भइहाल्यो, म त विश्वासी हो, अलिअलि पाप गरेको केही हुँदैन, मण्डली जाग भइ नै राखेको छु, वचन पनि पढि नै राखेको छु, अलिअलि पाप गर्दा त अब प्रभुले के गर्नु देख्दैन। होइन, हरेक पापलाई के गर्नुहुन्छ परमेश्वरले? देख्नुहुन्छ। हालेलुया। परमेश्वरको विरुद्ध गरेको हरेक सानो होस् वा ठुलो होस्, हरेक कुरा परमेश्वरको विरुद्ध छ भने परमेश्वरले त्यो देख्नुहुन्छ। हालेलुया। आहाब राजाहरूले पाप गरे, राजाले पाप गर्यो, देशले पाप गर्यो। राजालाई हटाउन त्यति सजिलो छैन। राजाको के छ शक्ति छ, कसैले पनि हटाउन सक्दैन राजालाई। मानिसहरूले भन्ने हो भने कोही मान्छेले लडाइँ गरेर जित्न सक्दैन त्यो देशको, कि त त्योभन्दा ठुलो देशको मान्छेले आएर आक्रमण गर्नु पर्यो। तर परमेश्वरले शक्तिशाली राजाहरूलाई के गर्नुहुन्छ? हटाउनुहुन्छ र परमेश्वरले धर्मी व्यक्तिहरूलाई परमेश्वरको राज्यमा खडा गर्नुहुन्छ। एक दुष्ट राजाको विरुद्धमा परमेश्वरले आफ्नो दासद्वारा भन्नुहुन्छ कि एलिया यसो गरेर भन, अब यो देशमा जुन देशमा यो व्यक्तिले शासन गरिराखेको छ त्यो देशमा अब भन, यो ठाउँमा पानी पर्ने छैन, के गर्नेछ? न त शीत पर्नेछ। परमेश्वरको वचन अनुसार त्यो देशमा अब अनिकाल सुरु भएको छ। जब पानी पर्दैन नि त्यसपछि अनिकाल सुरु भयो, खेतीले अब उब्जानी दिन सकेन, खोलाहरू सुक्यो, मूलहरू सुकेको कारणले मानिसहरूको गाई बस्तुहरू के अरे घट्न थाले, अन्न पानीहरू उनले पाउन थाले। एउटा ठुलो महामारी, ठुलो अनिकाल परेर त्यो देशलाई अब सखा पार्न लागेको छ। अनि राजा र उनका सबै सेनाहरूले एलियालाई भन्दैछन् कि यो व्यक्तिको कारणले यो देशमा चाहिँ यस्तो भएको हो, यो व्यक्ति दुष्ट व्यक्ति हो, किन उसले यसरी गराएको, पानी नपर्ने व्यक्ति यही हो, हामीलाई दुःख दिने व्यक्ति यही हो। एलियालाई उनले पक्रन खोजेको कुराहरू देख्छु। परमेश्वरले भन्नुहुन्छ, एलिया खोलामा गएर लुकिबस। अनि हामी अर्को पदमा 17:3 पदमा देख्दछौँ, त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए अनि तिनले खोलाको पानी खाए। एलिया अगमवक्तालाई परमेश्वरले के भन्नुहुन्छ? तिमी खोलामा गएर लुकी बस्नु, त्यहाँ एउटा गुफा होला, त्यहाँ कुनै ठाउँमा लुक्ने ठाउँ छ, तिमी त्यहाँ गएर बसिराख अनि तिमीलाई के गरिनेछ? खानेकुरा जुटाइनेछ। हालेलुया, हालेलुया। खानेकुरा जुटाइनेछ। विश्वास गर्नुहुन्छ? कसरी जुटाइन्छ भन्दा परमेश्वरले आज्ञा गर्नुहुन्छ, चरा चुरुङ्गीहरूलाई, चराहरूलाई आज्ञा गर्नुहुन्छ अनि चराहरूले उनलाई त्यो खाना ल्याइदिन्छन्। कागहरूले मासु र रोटी ल्याइदिन्छ बिहान बेलुका, अनि खोलाको पानी पिएर उसले आफ्नो जीवन धान्छन्। त्यो देशमा धेरै मानिसहरू मरिराखेका छन्, अभावले, कष्टले, भोकले खान नपाएर उनीहरू ज्यादै धेरैजना मानिसहरू मरिराखेका छन्। परमेश्वर आफ्नो दासलाई चाहिँ के गर्नुहुन्छ? आश्चर्य कर्मद्वारा। परमेश्वरले के गर्नुहुन्छ? चराचुरुङ्गीले नियन्त्रण गरेर आदेश दिन सक्नुहुन्छ, जनावरलाई आदेश दिन सक्नुहुन्छ, दृश्य र अदृश्यका थोकलाई परमेश्वरले आदेश दिन सक्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सबै कुरा माथि हुनुहुन्छ। हालेलुया, हालेलुया। बिस्तारै केही समयपछि खोलाको पानी सुक्छ, किनभने पानी पऱ्यो भने त खोला बढ्ने हो नि। पानी वर्षौँसम्म परेन भने खोलाहरू सुक्छ, मुहान सुक्छ। अनि एलियाले जुन खोलाको पानी पिउँदै थियो त्यो खोलाको पानी सुकेको कारणले अब एलियाले त्यहाँबाट छोड्नुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरको सेवा गरेर गर्दा जब तपाईँ विश्वासी भएर प्रभुको सेवा गर्नुहुन्छ, प्रियहरू, हामीले एउटा कुरा चाहिँ विचारमा राख्नुपर्छ कि मलाई परमेश्वरले के गर्नुहुन्छ? खाना दिनुहुन्छ, लाउन दिनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको दासहरूलाई, परमेश्वरको सेवकहरूलाई, परमेश्वरको छोराछोरीलाई परमेश्वरले भोकै राख्नुहुन्न, परमेश्वरले भोकै राख्नुहुन्न। यदि हामीले परमेश्वरलाई पूर्ण रूपमा भरोसा गर्छौँ भने परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। बाइबलमा जुटाउने परमेश्वरले आज हामीले आराधना गरिराखेको परमेश्वर हो। विश्वास गर्नुहोस्, हात उठाउनुहोस्, प्रभुले ताली बजाएर धन्यवाद। तर आजको जमानामा यो अहिले हामी के देख्दैछौँ भने हामीले परमेश्वरमा विश्वास गर्ने भन्दा पनि पहिले जुटाउने, पहिले बन्दोबस्त गर्ने हो। हामीले यो सबै कुरा गर्नुपर्छ, तर पहिला चाहिँ परमेश्वरमा भर पर्नु पर्यो। हामीले परमेश्वरमा भर पर्नु पर्यो, खाँचो र परिस्थितिमा परमेश्वरमा भर पर्नु पर्यो, अप्ठ्यारो हुँदा परमेश्वरमा भर पर्नु पर्यो, परमेश्वरमा विश्वास गर्नु पर्यो, परमेश्वरमा हामीले भरोसा गर्नु पर्यो। हालेलुया। विश्वास गर्नेहरूलाई मात्रै परमेश्वरले काम गर्नुहुन्छ। विश्वास गर्नुहुन्न तपाईँको जीवनमा परमेश्वरले गर्न सक्नुहुन्न। विश्वास बेगर परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तपाईँ विश्वास गर्नुहोस्। विश्वास कसरी गर्ने त? कसरी विश्वास गर्ने परमेश्वरलाई? परमेश्वरको वचन पढेर विश्वास गर्ने। परमेश्वरको वचन पढ्नुभयो भने तपाईँको विश्वास बढ्न थाल्छ। मेरो विश्वास बढाइदिनु पर्यो, म विश्वासमा दह्रो हुन चाहन्छु भनेर प्रार्थना गरेर हुनेवाला छैन। तपाईँले जबसम्म वचन पढ्नुहुन्न नि, तपाईँ जबसम्म वचन मनन गर्नुहुन्न नि, तपाईँको विश्वास बढ्न सक्दैन। विश्वास कहाँबाट आउँछ? वचनबाट आउँछ। हालेलुया, हालेलुया। मेरो आज बाहिर काम छ, आराधना गरेर मात्रै निस्किनु पर्यो। त्यो दिन तपाईँको विश्वास बढ्नु पर्ने थियो जुन लेभलमा, त्यो दिन फेरि बढ्न सकेन। वचन नछुटाउनुहोस्। हालेलुया। एलिया, परमेश्वरको दास एलियाले हरेक परिस्थितिमा परमेश्वरले एलियालाई जुटाइदिएको कुराहरू हामी देख्छौँ। म प्रभुको सेवा गर्नु त भनेको, तर कोही मान्छेहरू त गाह्रो भइराखेको छ। सेवा गर्ने मान्छेहरू, पास्टरहरू, लिडरहरू कति गाह्रो छ। है, गाह्रो होइन, परमेश्वरले जुटाउनुहुन्छ हरेक सेवकहरूलाई। परमेश्वरले आश्चर्य कर्मद्वारा जुटाउनुहुन्छ, मानिसहरूद्वारा जुटाउनुहुन्छ, चराद्वारा जुटाउनु भयो, जनावरद्वारा पनि जुटाउन सक्नुहुन्छ। Hallelujah. Thank you Holy Spirit God. 8 देखि 11 हामी यसरी पढौँ। तब परमप्रभुको यो वचन तिनीकहाँ आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई देऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। परमेश्वरका दास एलिया अब कहाँ पुग्छ? सिदोन, अथवा त्यो सिदोन भनेको चाहिँ अन्य जातिहरूको ठाउँ, इजरायलीहरूको ठाउँभन्दा छिमेकी अलिकति टाढो अन्य जातिहरूको ठाउँमा पुग्छ। त्यो इलाकामा अन्य जातिहरू पनि हुन्छन्। पानी सुकेको कारणले, खोलाको पानी सुकेको कारणले उनलाई तिर्खा लाग्छ। अनि परमेश्वरले भन्नुहुन्छ, एलिया फलाना ठाउँमा गएर एउटा घरमा बस, त्यहाँ एउटा विधवा छ त्यहाँ। अनि त्यस ठाउँमा जान्छ एलिया। एलिया जब जान्छ, त्यो विधवालाई देख्ने बित्तिकै एलियाले भन्छ, मलाई पानी देऊ, म तिर्खा लागिराखेको छ मलाई। पानी ल्याउन जानको त फेरि एलियाले भन्छ, मलाई पानी मात्र होइन रोटी पनि ल्याइदेऊ। Hallelujah, hallelujah. Thank you Lord. एलियालाई तिर्खा लागेको छ, भोक लागेको छ। अनि एलियालाई पठाइएको छ एउटा घरमा, विधवाको घरमा। विधवासँग विधवा, तपाईँले विधवा भन्ने बित्तिकै चाहिँ एउटी विधवालाई दाउरा बटुली राखेको देखे। एउटा विधवालाई उनलाई विधवा कहाँ उनलाई पठाइन्छ, जसको घरमा गरिबी छ, जसको घरमा अभाव छ, जसको घरमा खानेकुराको अभाव छ, पानी पिउने पानीको पनि अभाव छ, कामदारको अभाव छ, लडाइँ लड्नको निम्ति डिफेन्स गर्नको निम्ति मान्छेहरूको अभाव छ। परमेश्वरले त्यसै घरमा एलिया अगममा परमेश्वरको दासलाई पठाउनुहुन्छ अनि भन्नुहुन्छ, परमेश्वरले भन्नु, एलियाले भन्छन्, मलाई पिउने पानी देऊ। त्यस विधवाले जवाब दिए, 22:12-24, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसँग केही छैन, केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खाने कुरा बनाएर खाइ मर्नलाई घरमा केही झिजामिजा लान खोज्दैछु। एलियाले त्यसलाई भने, नडराउ, घर गएर तिमीले भने चाहिँ गर। तर पहिले तिमीसँग जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु परमेश्वरका इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल पनि रित्तिने छैन। हालेलुया, हालेलुया। एलियालाई एउटा यस्तो घरमा पठाइन्छ, त्यो घरमा चाहिँ विधवा छ र उनको एउटा छोरा मात्रै छ। त्यो थुप्रै घरहरू थियो, अरू पनि परिवारहरू थिए जहाँ मानिसहरू थिए, पानी धेरै टाढोबाट ल्याउने, एकैचोटि धेरै ल्याउन सक्ने मानिसहरू भएका घरहरू पनि थिए। त्यो धनी मानिसहरू पनि थिए, घरमा केही अन्न जोगेर निकै वर्षको निम्ति राखेर टन्नै राखेर बस्ने मानिसहरू पनि थिए। तर परमेश्वरले ती मानिसहरूलाई होइन, एउटा विधवालाई देख्नुहुन्छ, विधवा कहाँ पठाउनुहुन्छ एलियालाई। त्यो घरको, त्यो विधवाको घरको परिस्थितिलाई तपाईँले हेर्नुहोस्। विधवाले भन्छ मसँग केही छैन, खालि के छ, एक मुठी पिठो छ, एक मुठी पिठोको रोटी बनाएर म र मेरो छोराको निम्ति खाएर हामी त्यसपछि के गर्न चाहन्छौँ, हामी मर्न चाहन्छौँ। एलिया अगमवक्ता जब त्यहाँ पुग्छ अनि विधवालाई भन्छ, विधवा, ए साँच्चै, ए महिला, मलाई के गरेर खानेकुरा देऊ, मलाई पिउनको निम्ति पानी देऊ। तर विधवाले भन्छ मसँग केही छैन, खालि के छ, एक मुठी पिठो छ, अनि त्यो पनि हामी खाएपछि हामी त्यसपछि मर्न चाहन्छौँ। जब विधवाले त्यसो भन्दै थियो, तपाईँले कल्पना गर्नुहोस् त्यो विधवाको स्थिति। उनको आँखाबाट आँसु बगिराखेको छ, उनको दुःख, उनको पीडा वेदना, भित्रको चोट, विधवाको अवस्था। विधवाले भन्छ मेरो घरमा केही छैन, खाली छ त यति छ, अनि अब हामी के गर्न चाहन्छौँ, यो खाएपछि हामीसँग केही छैन, अब हामीसँग केही छैन। त्यसपछि एक दाना चामल छैन, एक थोपो तेल पनि हुनेवाला छैन। विधवाले त्यसो भन्छ एलियालाई। विधवाको परिस्थितिलाई तपाईँले हेर्नुहुन्छ भने विधवाले आँखाबाट आँसु बरेर झारेर भन्छ, मसँग केही छैन, मेरो घरमा त आउनुभयो, मेरो घरमा तपाईँ मलाई माग्नुहुन्छ, तर मलाई नै के छ गाह्रो परिराखेको छ, मैले कसरी बाँच्ने भनेर मलाई थाहा छैन, मैले भोको छु, मेरै परिस्थिति गाह्रो छ, मेरै छोरालाई मैले खुवाउन सकेको छैन, मेरै घरमा मैले के गर्नु, पानी मैले भर्न सकेको छैन। हालेलुया, हालेलुया। आवश्यकतालाई पुरा गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? आवश्यकतालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आवश्यकतालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि विधवाले यसरी भन्दै हामी देख्दछौँ, विधवालाई यसरी भन्छ एलियाले त्यसलाई पनि नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, म आफै मेरो छोराको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु, खाइ मर्नलाई। मतलब त्यसपछि हामीसँग के नै छ रहेर, अब हामीसँग केही छैन, हामीसँग एक थोपो केही खानेकुरा छैन, हामी त्यसपछि मर्न सिवाय हामीसँग केही कुनै विकल्प छैन। एलिया अगमवक्ताले भन्छ नडराउ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसँग जे छ त्यसको सानो एउटा रोटी बनाऊ र म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। हालेलुया, हालेलुया। एलिया अगमवक्ताले विधवालाई भन्छ तिमी नडराऊ, तिमी परमेश्वरमा मैले भनेको कुरा विश्वास गर, तिम्रो अगाडि अब के गरेछ, परमेश्वरको निगाह प्रकट हुँदैछ, तिमीसँग खानेकुरा हुनेछन्, तिमीसँग पानी हुनेछ, खानेको निम्ति तिमीसँग पिठो हुनेछ, तिमीहरू दुवैले लामो र प्रशस्तसँग खान पाउनेछौ। तर पहिले चाहिँ मैले भनेअनुसार तिमीलाई भनेअनुसार तिमीले गर। के गर? मेरो निम्ति रोटी बनाऊ र मलाई पानी देऊ। तिमीसँग ढुङ्ग्रोको भएको तेलमा रोटी फुलाऊ अनि मेरो निम्ति खानेकुरा ल्याऊ। किनभने त्यसपछि के हुन्छ भन्दा तिम्रो भाँडामा भएको पिठो चाहिँ कहिले पनि सिद्धिने छैन र तिम्रो ढुङ्ग्रोमा भएको तेल पनि के हुने छैन, कहिले पनि रित्तिने छैन। हालेलुया, हालेलुया। उनको पिठो कसरी सिद्धिएन? उनको ढुङ्ग्रोमा भएको तेल कसरी सिद्धिएन? परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। हाम्रो परमेश्वरले अदृश्य थोकलाई दृश्यमा ल्याउनुहुन्छ।
मृतकलाई जीवित पार्नुहुन्छ, रोगीलाई निको पार्नुहुन्छ, निराशामा भएका मानिसलाई आशामा ल्याउनुहुन्छ। एलियाले भन्छन्, तिमीले भनेअनुसार गर, तर पहिले तिमीले के गर्नु, मेरो निम्ति रोटी बनाएर ल्याउनु। पहिले तिमीले रोटी बनाएर ल्यायौ भने चाहिँ तिमीले तिम्रो जीवनमा के देख्नेछौ? परमेश्वरको आश्चर्य कर्मलाई देख्नेछौ। हालेलुया, हालेलुया। कतिजना परमेश्वरको आश्चर्य कर्मलाई देख्नुहुन्छ, चाहनुहुन्छ? त्यसो भने तपाईँ र मैले के गर्नुपर्ने रहेछ? परमेश्वरको अगाडि हामीले परमेश्वरको वचन अनुसार काम गर्नुपर्ने रहेछ। हामीले परमेश्वरको वचन अनुसार हामीले काम गर्यौँ भने हाम्रो जीवनमा के हुन्छ? थोरैले प्रशस्त हामी पुर्याउन सक्छौँ। अदृश्य रूपमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँसँग पैसा छ नि, स्यालेरी आउँछ नि, यति स्यालेरीले के गर्नु अब? यहाँ पनि यति दिनुपर्ने, त्यहाँ त्यति दिनुपर्ने, घर पठाउनु पर्ने, खानुलाई यति राख्नुपर्ने, कोठा भाडा यति राख्नुपर्ने, होइन उताबाट अलिक 500 चलाएको थियो त्यहाँ पनि दिनुपर्ने छ, ला हिसाब गर्दा त शून्य। तपाईँले पहिला परमेश्वरको वचन अनुसार काम गर्नुहोस्। पहिला तपाईँले परमेश्वरको वचन अनुसार काम गर्नुभयो भने तपाईँको त्यो थोरै लाग्ने कुरा चाहिँ के हुनेछ, त्यसले ठुलो रूपमा फैलिएर काम गर्छ। त्यस कारण हामी मण्डलीमा भन्ने गर्छौँ, प्रभुको वचन अनुसार के गर्नु, तपाईँले के गर्नु, दशांश दिनु। दशांश दिनु भनेको चाहिँ एलियालाई, परमेश्वरको दासलाई के गर्नु, रोटी चढाए जस्तै हो, रोटी दिए जस्तै हो। त्यसपछि तपाईँको बाँकी रहेको के हुन्छ, तपाईँको रुपियाँ पैसाले काम गर्न थाल्छ, तपाईँकोमा भएको धन सम्पत्तिहरूको सुरक्षा हुन्छ, फैलिएर जान्छ। हालेलुया। पहिले चाहिँ परमेश्वरको वचन अनुसार काम गर्नु पर्यो। हामीले परमेश्वरको वचनमा विश्वास गरेर हाम्रो परमेश्वरको स्वरूपलाई, उहाँको शक्ति र सामर्थ्यलाई हामीले चिन्नु पर्यो, थाहा पाउनु पर्यो। हननिया र सफिराको कुरा हामी देख्छौँ नि, उनीहरूले खेत बेचे, त्यसपछि के गरे, लुकाएर परमेश्वरलाई केही अंश दिए। परमेश्वरले देख्नुभयो। हालेलुया, हालेलुया। त्यसलाई तपाईँले ठ्याक्कै उल्टो रूपमा हेर्नुहोस्। यदि हननिया र सफिराले आफूले प्रतिज्ञा गरेको अनुसार सबै कुरा ल्याएको भए के हुन्थ्यो उनीहरूको जीवनमा? उनीहरूको इतिहास चाहिँ गोल्डन हुने थियो, सुनौलो हुने थियो। उनीहरूलाई सायद उनीहरूलाई परमेश्वरले ठुलो ठुलो काम गर्ने अझ प्रयोग गर्ने थियो। आफ्नो लागि मात्रै होइन, आफ्नो घर प्रयोग गर्नु निम्ति मात्रै होइन, श्रीमान र श्रीमतीको निम्ति मात्रै होइन, उनीहरू दुनियाँको निम्ति आशिष व्यक्तिहरू बन्ने थिए। परमेश्वरको वचनमा तपाईँ खडा हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ। तपाईँमा भनेको रिसोर्सहरूलाई, धन सम्पत्तिहरूलाई, ज्ञानलाई, क्षमतालाई, बुद्धिलाई परमेश्वरले अथाह रूपमा वृद्धि गरेर ठाउँ ठाउँको निम्ति तपाईँलाई प्रयोग गर्नुहुन्छ। हालेलुया। तर हामीले यसरी भन्न थाल्यौँ भने यतिले हुँदैन, यतिले पुग्दैन, यतिले के गर्नु र? एउटा भनाइ छ नि हाम्रोतिर, सानो चित्ते भन्छ नि, चित्त सानो गर्न थाल्यो भने के हुन्छ? परमेश्वरले त्यस्तो मानिसलाई आशिष दिन सक्नुहुन्न। परमेश्वरमा विश्वास गर्नु भनेको चाहिँ हाम्रो हृदय फराकिलो बनाएर प्रभुलाई अँगालो मार्नु। हालेलुया। ह्यान्डसेक गर्यो, कसैले यसरी दिइराखेको हुन्छ मुड्की बनाएर। तपाईँले कसैसँग ह्यान्डसेक गर्नु, तपाईँलाई उसलाई मन पर्दैन नि, मुड्की यसरी दिइराखेको हुन्छ। परमेश्वरसँग हामीले त्यसो गर्यो भने परमेश्वरलाई ह्यान्डसेक गर्दा ह्यान्डसेक दिनुपर्ने, मुड्की दियो भने के हुन्छ? मुड्कीबाट परमेश्वरको आशिष आउन सक्दैन।
हालेलुया। अँगाल्नु पर्यो परमेश्वरलाई। परमेश्वरले जसरी हामीलाई अँगालो हालेर हात खोलेर अँगाल्नुको निम्ति रेडी हुनुहुन्छ, तपाईँ र मैले परमेश्वरलाई के गर्नु पर्यो? अँगालो मार्नु पर्यो। देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ, परमेश्वरले शक्तिमाको काम गर्नुहुन्छ, परमेश्वरले मरेकोलाई जीवित पार्नुहुन्छ। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। यदि हामीले विश्वास गरेर प्रभुमा खडा हुने हो भने, हुन्छ भने चाहिँ परमेश्वरले सानोलाई ठुलो बनाउनुहुन्छ, तलकोलाई माथि बनाउनुहुन्छ, थोरैलाई धेरै बनाउनुहुन्छ। हालेलुया। परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् र परमेश्वरको वचनमा खडा हुनुहोस्। जब तपाईँ परमेश्वरको वचनमा खडा हुनुहुन्छ नि, त्यसपछि मात्रै तपाईँको जीवनमा आश्चर्य कर्म तपाईँले देख्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया। अभाव भएका मानिसहरू, कष्टमा परिरहेका मानिसहरूले चङ्गाई परमेश्वरको प्रशस्तलाई खोज्ने हो भने वचनमा खडा हुन आवश्यक छ। आज वचन तपाईँ र मेरो निम्ति दिएको छ। मण्डलीमा हरेक हप्ता बोलिन्छ, वचन बाइबलमा लिखित वचन छ। हाम्रो विवेक र चेतनामा, हाम्रो मनमा परमेश्वरले बोलिरहनुहुन्छ। हामीले परमेश्वरको वचन चाहिँ खडा हुन थाल्यौँ भने हाम्रो जीवनमा हेर्दा हेर्दै हामीलाई परमेश्वरले माथि लगेको, आर्थिक रूपमा माथि लगेको, आत्मिक रूपमा माथि लगेको, पारिवारिक रूपमा माथि लगेको हामी कुरा हामीले हाम्रो आँखाले देख्नेछ। म त प्रभुको सेवा गर्ने हो, प्रभुको अगाडि गर्ने हो, अब आफू त यस्तै हो, मेरो छोरा नातिले आशिष पाल। होइन, छोरा नातिको लागि मात्र होइन, तपाईँको लागि हो आशिष चाहिँ। जब तपाईँ प्रभुमा खडा हुनुहुन्छ, तपाईँले आशिष दिनुहुन्छ, तपाईँले आफ्नो जीवनमा भोग गर्नुहुन्छ, उपभोग गर्नुहुन्छ। तपाईँले बाँच्दा बाँच्दै, जिउँदा जिउँदै परमेश्वरको भलाइको कुरालाई तपाईँले देख्नुहुन्छ। प्रभुले भन्नुभयो, जौनहरूले आफ्नो मेरो निम्ति आफ्नो घर परिवार त्याग्नेछन्, आफ्नो छोराछोरीहरूलाई के गर्नेछन्, त्याग्नेछन्, आफ्नो धन सम्पत्ति त्याग्नेछन् र उनीहरूलाई के गरिनेछ? प्रशस्तसँग धन सम्पत्ति दिइनेछ, छोराछोरी दिइनेछ, परिवार दिइनेछ। कहिले? यसै जीवनमा। म मरेपछि प्रशस्त हुन्छ, म स्वर्गबाट देख्छु मेरो घर। मैले त्यो गाडी मलाई बुढाउने इच्छा छ, म अहिले होइन, अहिले त कहाँ नि, अहिले मसँग पैसै छैन। जब म स्वर्ग जान्छु नि त्यहाँ त्यति बेला चाहिँ होला। होइन, अहिलेको लागि तपाईँ जिउँदा जिउँदै, तपाईँ बाँच्दा बाँच्दै तपाईँले परमेश्वरलाई आशिष दिनुहुन्छ। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? प्रभुले ताली बजाएर धन्यवाद। म त साधारण काम गर्छु, पैसा पनि रुपियाँ पनि थोरै छ, सालरी पनि पुग्छ, कहाँ यसरी होला? होइन, तपाईँले गर्न सक्नुहुन्छ। आज वचन त सुन्यो, तर मेरो निम्ति चाहिँ होइन, होइन, तपाईँको निम्ति हो। हामी सबैले भन्यौँ, यो वचन मेरो निम्ति हो, मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। त्यो विधवा गएर 15-16, त्यो विधवा गएर एलियाले भने चाहिँ गरी यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल पनि सिद्धिएन। विधवाले जब त्यो काम गर्यो एलियाले भनेअनुसार, त्यसपछि के भयो? ढुङ्ग्रोको तेल सिद्धिएन, भाँडाको पिठो पनि सिद्धिएन। हालेलुया, हालेलुया। आज यो वचन तपाईँ र मेरो निम्ति पनि हो। आज यो वचन हाम्रो निम्ति पनि हो, हाम्रो जीवनको निम्ति पनि हो, हाम्रो भविष्यको निम्ति पनि हो, आजको निम्ति पनि हो। हाम्रो आवश्यकताहरू परमेश्वरले जुटाउनुहुन्छ। यत्रो पैसा त कहाँबाट ल्याउने होला? मेरो इच्छा त छ, म यस्तो गर्न चाहन्छु, धेरै पैसा चाहिन्छ, बाप कहाँबाट ल्याउने होला? पहिल्यै डाउट गर्न थाल्यो भने परमेश्वरले काम गर्न सक्नुहुन्न। हालेलुया। प्रार्थना गर्दा चाहिँ प्रभु मलाई दिनुहोस्, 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 तर दिनुहोस् भन्दा पनि उसलाई लागिराखेको छ, होइन यो चाहिँ हुँदैन। सेवामा आउँदा प्रभु तपाईँ राजा हुनुहुन्छ, राजा हुनुहुन्छ, होइन कहाँ राजा? राजा पनि त झुक्नु पर्यो नि त यसरी। राजा राजा छाती फुलाएर राजा भन्न सक्दैन तपाईँले। तपाईँले राजाको अगाडि झुक्नु पर्यो प्रियहरू। हाम्रो परमेश्वर राजा हुनुहुन्छ भने ओ तपाईँ मेरो राजा हुनुहुन्छ, आराधना गर्दा हामी झुक्नु पर्यो। दाउद चाहिँ नाच्छु भनेको छ, दाउद चाहिँ नाच्छु, दाउद चाहिँ नाच्छु। गीतले मात्रै नाच्ने, तपाईँको हावभाव। वचनमा लेखिएको छ विश्वास चाहिँ काम बिनाको विश्वास चाहिँ कस्तो हुन्छ? मरेतुल्य हुन्छ। काम गर्नुहोस्, नउफ्रिनुहोस्, कराउनुहोस्, जोसिलो हुनुहोस्। परमेश्वरले तपाईँको जीवनमा छुनुहुन्छ उहाँको अभिषेकले। हात खोल्नुहोस्, प्रभुसँग उफ्रिनु, जोसिलो हुनुहोस्। प्रभुले मेरो जीवनमा गर्न सक्नुहुन्छ। हालेलुया। अर्को हप्ता हामी हेरौँ, अर्को हप्तामा हामी दाउद जस्तै गाउनेछौँ, ताली बजाउनेछौँ, नाच्नेछौँ। हामीले एकअर्कालाई हेर्नेछौँ कसले चाहिँ दाउद जस्तो नाच्ने रहेछ। म नाच्छु दाउद चाहिँ, अनि दाउद चाहिँ यसरी झुक्रिएर नाचेको हो त। म गाउँछु दाउद चाहिँ, सानो स्वरमा दाउदले गाएको हो त? होइन नि, चर्को स्वरमा गाएको दाउदले त, उफ्रिएर कराएर म गाउँछु दाउद झैँ। बा मेरो आवाज सुन्छ कि अर्को मान्छेले? सानो स्वरमा हात उठाउनुहोस् भन्दा हात यसरी, बा अर्कोले देख्छ कि होइन? प्रार्थना गर्नुहोस्, कसलाई अभाव छ, होइन मेरो चिन्छ कि मेरो यस्तो अवस्था छ भित्रभित्र, यो शिर कट्नुपर्छ हात चाहिँ। यदि शिर कटेन भने चाहिँ हाम्रो परमेश्वर हाम्रो शिरभन्दा माथि हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वरलाई हामीले विश्वास गर्नको निम्ति हाम्रो व्यावहारिक जीवनमा शरीरमा पनि हामीले के गर्नु पर्यो? जोसिलो हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो। काम भनेको चाहिँ आत्माले त गर्छ गर्छ, तर शरीरले पनि गर्छ। हालेलुया। शरीरलाई प्रभुले वचनमा पनि डोराउनु पर्यो, काममा प्रकट गर्नु पर्यो विश्वासलाई। म त साह्रै जोसिलो मान्छे हो, अनि मण्डलीमा आएर चाहिँ पछाडि गएर बसिराखेको छ मान्छेहरू त। अनि मान्छेले भन्छ कोही जोसिलो छ भन्दा हात उठाउँछ, अनि काममा चाहिँ छैन। हालेलुया। त्यसकारण प्रभुको वचनलाई हामीले व्यावहारिक रूपमा हामीले मनन गऱ्यौँ भने, अप्लाई गऱ्यौँ भने प्रभुको वचन चाहिँ शक्तिशाली छ, सत्य छ, जिउँदो छ, जसरी हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। यदि तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ कुनै पनि क्षेत्रमा हो भने तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? विधवालाई जस्तै तपाईँलाई आशिष दिन सक्नुहुन्छ। तपाईँलाई रुपियाँ पैसाको अभाव छ, तपाईँले रुपियाँ पैसा दिन सक्नुहुन्छ। तपाईँलाई ज्ञानको अभाव छ, तपाईँलाई ज्ञान दिन सक्नुहुन्छ। बुद्धिको अभाव छ, बुद्धि दिन सक्नुहुन्छ। परिवारको अभाव छ, परिवार दिन सक्नुहुन्छ। हालेलुया। छोराछोरीको अभाव छ, छोराछोरी दिन सक्नुहुन्छ। अनम्यारिडहरूलाई हस्बेन्ड दिन सक्नुहुन्छ। म्यारिडहरूलाई अनम्यारिडहरूलाई वाइफ दिन सक्नुहुन्छ।
Amen.
विश्वास गर्नु पर्यो नि त। हालेलुया। ऋण परेकोलाई ऋणबाट छुटकारा दिन सक्नुहुन्छ।
Yes, Lord. Hallelujah.
चङ्गाई भनेको चाहिँ कस्तो हो भने, चङ्गाई भनेको चाहिँ टाउको दुखेको छ निको हुनु, छाती दुखेको छ निको हुनु, ढाड दुखेको छ निको हुनु। हामीले यसरी बुझिराखेका छौँ। चङ्गाई भनेको चाहिँ हरेक क्षेत्रमा चङ्गाई हुनु। तपाईँको व्यवहार बिग्रेको छ, तपाईँलाई त्यो क्षेत्रमा चङ्गाई चाहिएको छ। डिप्रेसनमा छ, माइन्डको क्षेत्रमा, स्पिरिटको क्षेत्रमा, सोलको क्षेत्रमा तपाईँलाई चाहिएको छ, चङ्गाई चाहिएको छ। हामीहरू उठ्नेछौँ, प्रभुको चरणमा जाउँ। हामी केही समय, हाम्रो समय सकिसकेको छ। धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना गर्नेछौँ। म तपाईँको निम्ति प्रार्थना गर्न लागेको।